नेपाल सरकारले आर्थिक गणना २०८२ गर्ने निर्णय गरेसँगै हजारौं युवाहरूको ध्यान अहिले गणक र सुपरिवेक्षकको विज्ञापनतिर गएको छ। तर धेरैको मनमा एउटै प्रश्न छ, अन्तर्वार्तामा के सोधिन्छ, कस्तो उत्तर दिँदा सेलेक्ट हुने सम्भावना बढ्छ? यदि तपाईँ पनि गणक वा सुपरिवेक्षकको अन्तर्वार्ताको तयारीमा हुनुहुन्छ वा केवल जानकारीको लागि जान्न चाहनुहुन्छ भने आजको यो भिडियो अन्तिमसम्म हेर्नै पर्छ, किनकि आजको भिडियोमा म तपाईँलाई दिनेछु अन्तर्वार्तामा सोधिने सबैभन्दा महत्त्वपूर्ण प्रश्नहरू, गणक र सुपरिवेक्षकका लागि अलग अलग नमुना उत्तरहरू र सेलेक्ट हुने सम्भावना बढाउने व्यवहारिक टिप्स। यो भिडियो हेरेपछि तपाईँ अन्तर्वार्तामा के बोल्ने भन्ने विषयमा कति पनि कन्फ्युज हुनुहुन्न। साथीहरू, अब सुरु गरौँ आजको महत्त्वपूर्ण भिडियो। र साथीहरू, आजको यस भिडियोलाई थप प्रभावकारी र रसिलो जोसिलो बनाउनको लागि मैले क्वेसन र त्यसका उत्तरहरू लेखेर तयार गरेको छु। तपाईहरू सुनेर वा त्यसलाई पढेर पनि थप त्यसबाट लाभ लिन सक्नुहुन्छ। अब सुरु गरौँ प्रश्न उत्तर शैलीमा। हामीले गणक र सुपरिवेक्षकलाई भाग 1 र भाग 2 मा विभाजन गरेका छौँ। भाग 1 मा पहिलो पोइन्ट रहेको छ गणक। गणकको लागि अन्तर्वार्तामा केही प्रश्नहरू सोध्छ, जसका केही नमुनाहरू हामीले यहाँ तयार गरेका छौँ, जुन हामीलाई सोध्न पनि सक्छ। र पहिलो क्वेसन रहेको छ, आर्थिक गणना भनेको के हो? हामी आर्थिक गणनाको गणकको लागि उम्मेदवार दिँदैछौँ, त्यसैले यो क्वेसन एकदम इम्पोर्टेन्ट रहेको छ। आर्थिक गणना भनेको के हो? यसको एन्सर यसरी दिनुहोस् तपाईँ आफ्नो बुझ्ने शैलीमा। आर्थिक गणना भनेको देशभरिको व्यक्ति, परिवार, व्यवसाय, उद्यम, रोजगारी, आम्दानी, खर्च र आर्थिक गतिविधि सम्बन्धी तथ्याङ्क सङ्कलन गर्ने सरकारी प्रक्रिया हो। बुझ्नुभयो? देशभरिको जति पनि छ भने आर्थिक गतिविधि हुन्छ, त्यो सम्बन्धी तथ्याङ्क सङ्कलन गर्ने एउटा सरकारी प्रक्रिया हो भनेर हामीले एन्सर दिन सक्छौँ। र यसले नीति निर्माण, योजना तर्जुमा र विकास कार्यक्रम बनाउन सहयोग गर्छ। हो कि नै साथीहरू? यसले नीति निर्माण पनि बनाउन सजिलो गर्छ, किन भनेपछि देशमा कति गरिबी छ, कति आय भइरहेको छ, अनि रोजगारीको स्थिति कस्तो छ भन्ने सो सम्बन्धी हामी तथ्याङ्क सङ्कलन गर्छौँ र सो तथ्याङ्क सङ्कलन गरेर हामी तथ्याङ्क कार्यालयमा पठाउँछौँ। त्यसबाट हामीले सम्बन्धित नीति निर्माण, योजना तर्जुमा गरेर हामी विकास कार्यक्रममा बनाउन सहयोग गर्छौँ। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, आर्थिक गणना २०८२ किन आवश्यक छ, यसको उद्देश्य के हो, यसको महत्त्व के हो, औचित्य किन छ भनेर यस्तो किन भनेर सोधेको प्रश्नमा एन्सर यसरी दिनुहोस्। पुराना तथ्याङ्क अद्यावधि गर्न, बेरोजगारी, गरिबी, व्यवसायको अवस्था पहिचान गर्न, सङ्घ, प्रदेश र स्थानीय तहको योजना सुधार गर्न, आर्थिक नीतिहरू यथार्थपरक बनाउन र तोकिए बमोजिमका अन्य कार्यहरू गर्न भनेर यसरी तपाईँले सरसर्ती छोटो र मिठो उत्तर दिनुहोला। त्यसै गरी थर्ड क्वेसन रहेको छ, गणकको मुख्य काम के के हुन्छ त? जस्तै तपाईँ सिलेक्ट हुनुभयो, त्यसपछि तपाईँहरूको मुख्य काम के के हुन्छ भनेर सोद्धाखेरि त्यसको एन्सर के दिने भनेपछि तोकिएको क्षेत्रमा घरधुरी व्यवसाय भ्रमण गर्ने, प्रश्नावली अनुसारको सही तथ्याङ्क सङ्कलन गर्ने, उत्तरदातालाई धैर्यपूर्वक बुझाउने, सङ्कलित तथ्याङ्क गोप्य राख्ने र समयमै फारम बुझाउने, यिनीहरू नै काम चाहिँ हाम्रो गणकको रहेको छ भनेर यसरी सट्ट छोटो एन्सर दिने। त्यसै गरी फोर्थ क्वेसन रहेको छ, यदि उत्तरदाताले जानकारी दिन नमान्यो भने के गर्नुहुन्छ? जस्तै यो क्वेसन कस्तो हुन्छ भने तपाईँ कुनैको घरमा जानुभयो र सो घरको तपाईँ आर्थिक विवरण, अन्य कुनै रोजगारीको अवस्था तपाईँ सोध्दै हुनुहुन्छ भने त्यो घरकोले दिन नमान्यो भने तपाईँ के गर्नुहुन्छ भने यसरी तपाईँलाई अन्तर्वार्तामा व्यवहारिक प्रश्न सोध्न सक्छ। यसको बेला तपाईँ एन्सर के दिने भनेपछि गणनाको उद्देश्य शान्त रूपमा बुझाउने, हामी किन गर्दैछौँ त्यसको उद्देश्य बुझाउने, जानकारी गोप्य रहने कुरा स्पष्ट पार्ने, तपाईँले यो दिएको जानकारी एकदमै गोप्य रहन्छ भन्ने जानकारी उहाँलाई स्पष्ट रूपमा बुझाउने, दबाब नदिने र सभ्य व्यवहार प्रयोग गर्ने, अलिकति राम्रो बोली शैली अनुशासन व्यवहार देखाउने र आवश्यक परे कतै पनि यतिले पनि नभनेपछि आफ्नो जो सुपरिवेक्षक हुन्छ उहाँलाई जानकारी दिने। त्यसै गरी फिफ्थ क्वेसन रहेको छ, गलत जानकारी दिएको थाहा पाएमा के गर्नुहुन्छ? जस्तै तपाईँ कसैको घरमा जानुभएको छ, त्यहाँ त्यो घरको घरमुलीले वा परिवारमुली जसले पनि गलत जानकारी दिएको छ भन्ने थाहा पाएमा तपाईँ के गर्नुहुन्छ भनेर यस्तो क्वेसनहरू अन्तर्वार्तामा सोध्यो भने तपाईँ के भन्नुहुन्छ भने पुनः नम्रतापूर्वक सोध्नु पुछ गर्ने, त्यो घरको मान्छेसँग यदि हो र यो साँच्चै हो र भनेर यसरी नम्रतापूर्वक सोध्ने, त्यसै उदाहरण दिएर स्पष्ट पार्ने, यस्तो यस्तो हो, हामीले यसको लागि उद्देश्य यसको लागि हो, तपाईँले सही तथ्याङ्क दियो भने देशले राम्रो सही नीति योजना निर्माण गर्छ र समग्र विकासमा योगदान पुर्याउँछ भन्ने यसरी उदाहरण दिँदै बुझाउने, आफै अनुमान गर्ने, कतिपय आफ्नै क्षेत्रमा खटाउने भएकोले ए यसको होला र भनेर यसो हुन्छ नि, कहिलेकाहीँ अनुमान गर्न पनि सकिनेछ भने अनुमान गर्ने र शङ्का भए सुपरिवेक्षकलाई जानकारी दिने। यदि आफ्नो तैपनि यदि कुनै शङ्का लाग्यो या स्पष्ट मानेन, आफूलाई लागेन भनेपछि सुपरिवेक्षकलाई यो घरको यो घर नम्बर यतिकोले मलाई शङ्का लागेको छ, के गर्ने भनेर सुपरिवेक्षकलाई जानकारी दिने। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, गणकमा चाहिने गुणहरू के के हुन्?
यसरी अन्तर्वार्ताकर्ताले अन्तर्वार्ताको क्रममा सोध्न सक्छ, तपाईँ गणक त हुन चाहनुहुन्छ तर तपाईँका त्यस्ता गुणहरू के के छन् जुन हामी तपाईँलाई यसमा सेलेक्ट गर्ने भनेर। यसको एन्सर यसरी दिनुहोस् तपाईँ, म एकदम इमान्दार र जिम्मेवारपूर्वक काम सम्पन्न गर्नेछु भन्ने। त्यसपछि धैर्यशील र मिलनसार छु, म सबैसँग मिलनसार भएर काम गर्छु अनि धैर्यशील छु भन्ने। किनभने गाउँघरमा प्राय मान्छेहरूको हरेक किसिमको व्यवहार हुने गर्दछ, सबैसँग राम्रै व्यवहार नहुन सक्छ। त्यसैले उनीहरूसँग म धैर्य भएर प्रश्न उत्तर गर्न सक्नेछु, उनीहरूलाई बुझाउन सक्छु भन्ने एउटा धैर्यशील छु भन्ने। त्यसपछि स्थानीय भाषा संस्कृतिको ज्ञान हो। स्थानीय भाषाले पनि एकदमै महत्त्वपूर्ण इफेक्ट गर्छ, किनभने तपाईँलाई कुनै क्षेत्रमा जाँदै हुनुहुन्छ भने त्यस क्षेत्रमा तपाईँ स्थानीय भाषाको ज्ञान छ भने उनीहरूले आफू अलि नजिक ठान्छन् र सबैले सबै नेपाली भाषा पनि बुझ्दैनन्। किनभने गाउँघरतिर हाम्रो चौधरी गाउँको एउटा गाउँतिर जाने हो भने तपाईँ उता नेपाली भाषा नबुझ्ने पनि अवश्य पनि छन्। र त्यस्तै गरी कुनै मगर गाउँ या कुनै तामाङ गाउँतिर तपाईँ जानुहुन्छ भने उता पनि त्यो पक्कै पनि तपाईँ उता नेपाली भाषा नबुझ्ने पनि हुन्छन्। त्यस्तो भएको खण्डमा स्थानीय भाषाले एकदमै तपाईँलाई हेल्प गर्नेछ। र समय पालन, म एकदमै समयमा कटिबद्ध छु, त्यो टाइमको म भ्यालु गर्छु भन्ने एउटा त्यसरी एन्सर दिने। र लास्टमा जुन यो तथ्याङ्क सङ्कलनको क्रममा जुन तथ्याङ्क आएको हुन्छ त्यो तथ्याङ्क म एकदमै गोपनीयता कायम गर्ने क्षमता भएको मान्छे हो भनेर यसरी सटिक दुई चारवटा पोइन्टहरू भन्ने। त्यसै गरी सेभेन्थ क्वेसन रहेको छ, तथ्याङ्क गोपनीयता किन महत्त्वपूर्ण छ? अघि तपाईँले भन्नुभयो म तथ्याङ्क गोपनीयता गर्न क्षमता भएको मान्छे हो। यसरी तपाईँले भन्दै गर्दाखेरि अन्तर्वार्ताकर्ताले फेरि सोध्न सक्छ, तथ्याङ्कको गोपनीयता किन महत्त्वपूर्ण छ त भनेर यसरी सोद्धाखेरि तपाईँ एन्सर के दिनुहुन्छ भनेपछि उत्तरदाताको विश्वास कायम गर्न, कानुनी र नैतिक जिम्मेवार पुरा गर्न, गलत प्रयोगबाट बचाउन र सरकारी विश्वसनीयता जोगाउन। यसरी तपाईँले एन्सर दिन सक्नुहुन्छ। र त्यसै गरी भाग 2 सुपरिवेक्षकका लागि अन्तर्वार्तामा सोधिने प्रश्न उत्तरका केही नमुना शैलीहरू यस प्रकार रहेका छन्। जुन पहिलो क्वेसन रहेको छ, सुपरिवेक्षकको भूमिका के हो भनेर यसरी सोद्धाखेरि तपाईँ सुपरिवेक्षक अन्तर्वार्ता दिँदै हुनुहुन्छ र अन्तर्वार्ताकर्ताले तपाईँ सुपरिवेक्षक दिन त आउनुभयो तर तपाईँको भूमिका के हो भनेर सोध्न सक्छ या तपाईँको कार्य के हो भनेर सोध्न सक्छ। यस्तो बेला तपाईँले भन्नुपर्छ के भन्नुपर्छ भनेपछि गणकहरूको सम्पूर्ण कामको अनुगमन गर्ने, तथ्याङ्कको गुणस्तर सुनिश्चितता गर्ने, समस्या समाधानमा सहयोग गर्ने, प्रगति प्रतिवेदन तयार गर्ने र तालिम र निर्देशन दिने भनेर यसरी दुई चारवटा पोइन्टहरू दिने। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, गणकले गल्ती गरेमा तपाईँ के गर्नुहुन्छ भनेर यसरी सोध्न पनि सक्छ। यस बेला तपाईँले एन्सर के दिने भनेपछि पहिले गल्तीको कारण बुझ्ने, गणकहरूले के गल्ती गरे, किन गल्ती गरे भन्ने त्यसको कारण बुझ्ने, त्यसपछि सुधार गर्न मार्गदर्शन दिने, होइन यसरी गर्ने होइन यसरी गर्ने भनेर एउटा मार्गदर्शन गर्ने, फ्लो म्याप चार्टहरू देखाउने। त्यसपछि के भन्ने भनेपछि आवश्यक परे पुनः सङ्कलन गराउने, होइन यो पुरै गल्ती छ, तिमी जाने फेरि सङ्कलन गर्ने, यो मिस्टेक भएछ यसलाई फेरि सोधेर फेरि सङ्कलन गर्ने भनेर एउटा पुनः सङ्कलन गराउने। तर निरन्तर गल्ती भए उच्च निकायलाई जानकारी दिने, त्यतिले पनि भएन या आफूले पनि नसकेमा सम्बन्धित जता हुन्छ उच्च निकायलाई उहाँलाई जानकारी गराउने। त्यसै गरी थर्ड क्वेसन रहेको छ, तथ्याङ्कको गुणस्तर कसरी सुनिश्चित गर्नुहुन्छ भनेर यस्ता क्वेसनहरू सोधेको खण्डमा तपाईँ एन्सर कसरी दिनुहुन्छ भनेपछि नियमित फिल्ड भ्रमण गर्ने, गणकसँगै कहिले कतै कहिले कतै तर नियमित फिल्ड भ्रमण गर्ने, नमुना पुनः जाँच रिचेक गर्ने, खोइ के कस्तो कस्तो गरे भने त्यसो नमुना पुनः चेक जाँच गर्ने, त्यसपछि फारम तुरन्त समीक्षा गर्ने, होइन यस्तो भएछ यस्तो भएछ भन्ने एउटा हुन्छ नि त कन्क्लुजन, समीक्षा, त्यो छलफल गर्ने र गणकसँग दैनिक छलफल गर्ने र आजको दिनको कस्तो भयो, आज यो वडाको यो क्षेत्रको यो बस्तीको कस्तो भयो भनेर गणकसँग जुन क्षेत्रमा गएका हुन्छन् गणक तीसँग दैनिक छलफल पनि गर्ने। यसरी नै हाम्रो यो गुणस्तर कसरी सुनिश्चित गर्नुहुन्छ भनेको एन्सरमा यसरी एन्सर दिँदा एकदमै उपयुक्त हुन्छ। नेक्स्ट क्वेसन रहेको छ, तपाईँ सुपरिवेक्षक त हुनुभयो, अब तपाईँ टोली व्यवस्थापन कसरी गर्नुहुन्छ भनेर यस्ता प्रश्न सोधेको खण्डमा तपाईँ एन्सर यसरी दिने, काम स्पष्ट रूपमा बाँडफाँड गर्ने, किनभने कार्य जिम्मेवारी र बाँडफाँड स्पष्ट रूपमा गर्ने, तपाईँ यो क्षेत्रको यो वडाकोमा जाने, तपाईँ यो बस्तीमा जाने, तपाईँ यो क्षेत्रमा जाने भन्ने स्पष्ट रूपमा कार्य जिम्मेवारी र बाँडफाँड गर्ने। त्यसपछि समय तालिका पालना गराउने, यति बजेदेखि यति बजेसम्म गर्नुपर्छ तपाईँले भन्ने एउटा ऊ गर्ने। त्यसपछि प्रेरणा दिने, किनभने कुनै कुनै गणकहरू नयाँ हुन्छ, फ्रेसर हुन्छ, उनीहरूलाई डिमोटिभेट फिल भइरहेको हुन्छ, त्यतिखेर उनीहरूलाई प्रेरणा दिने, होइन यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ, यो सजिलो हो हाम्रो लागि हो भनेर उनीहरूलाई टाइम टाइममा मोटिभेसन दिने, यो तपाईँ गरेको खण्डमा तपाईँले राम्रो हुन्छ भनेर एउटा जे जस्तो खाले पनि तर उनीहरूलाई पोजिटिभ इनर्जी आओस् भन्ने एउटा प्रेरणा दिने। त्यसपछि समस्या खुलेर भन्न सक्ने वातावरण भने कुनै गणकलाई कुनै क्षेत्रमा समस्या छ या कुनै त्यस्तो समस्या छ भने चाहिँ के समस्या छ त्यो खुलेर भन्न सक्ने वातावरण भने उनीहरूलाई होइन यस्तो डर धम्की धाक देखाउने होइन, तपाईँले गर्नैपर्छ, नगरेको खण्डमा यो राम्रो हुँदैन हो। यस्ता वाक्य भन्नुभन्दा समस्या भुलेर तपाईँ कुन क्षेत्रमा अप्ठ्यारो भयो हामी भन्नुहोस्, म पनि सँगै गइदिउँला, हामी अरू अरू पनि जान सक्छौँ त्यो क्षेत्रमा। यसरी तपाईँले उसँग समस्या खुलेर भन्न सक्ने वातावरण बनाउनुपर्छ। त्यसै गरी फिफ्थ क्वेसन रहेको छ, गणनाको क्रममा विवाद आयो भने के गर्नुहुन्छ? हो, पक्कै पनि यो पनि समाजमा त्यो गणना गर्ने क्रममा नआउला भन्न सकिन्न। यस्ता प्रश्नहरू अन्तर्वार्ताकर्तामा सोधे तपाईँ एन्सर के दिनुहुन्छ भनेपछि यस्तो बेला यस्तो एन्सर दिने, दुवै पक्षको कुरा सुन्ने, एकलौटी निर्णय नगर्ने कि दुइटै कुरा सुन्ने, त्यसपछि कानुनी र प्रशासनिक प्रक्रिया अनुसार समाधान गर्ने, के कानुन अनुसार के छ, प्रशासनले के निर्णय गरेको छ सो प्रक्रिया अनुसार समाधान गर्ने, आवश्यकता परे स्थानीय निकायसँग समन्वय गर्ने, कुन क्षेत्रको स्थानीय तह हो त्यो क्षेत्रसँग समन्वय र सहकार्य गर्ने र त्यस्तै गरी गणनाको मर्यादा कायम गर्ने भनेर यसरी हामीले एन्सर दुई तिनवटा पोइन्टहरूमा दिन सकिन्छ। त्यसै गरी छैटौँ प्रश्न रहेको छ, आर्थिक गणनाको नतिजा नीति निर्माणमा कसरी उपयोगी हुन्छ? तपाईँले क्षेत्र, स्थानीय तह या स्थानीय कुनै बस्ती वडामा गएर गणना गर्नुभयो, गणकले पनि गणे र तपाईँले पनि सुपरिवेक्षक भएर सो काम गर्नुभयो, त्यसपछि त्यो नतिजाले नीति निर्माणमा कसरी उपयोगी हुन्छ, यसले कसरी नीति निर्माणमा सहयोग गर्छ भनेर यस्ता अन्तर्वार्ताले अन्तर्वार्ता क्रममा सोधेपछि तपाईँले एन्सर यसरी दिनुहोस्, यो नतिजाले हामीलाई रोजगारीको नीति निर्माण गर्न, उद्योग तथा व्यवसाय प्रवर्धन गर्न, गरिबी निवारणका कार्यक्रमहरू सञ्चालन गर्न, बजेट वितरण र विकास योजना गर्न र समानुपातिक समावेशी विकास गर्न भनेर यस्ता दुई एन्सरहरू दुई चारवटा पोइन्टहरू दिने। त्यसै गरी सातौँ प्रश्न रहेको छ, सुपरिवेक्षकमा हुनुपर्ने मुख्य क्षमता के हो भनेर यसरी अन्तर्वार्ता क्रममा अन्तर्वार्ताकर्ताले प्रश्न सोधेको पछि तपाईँले एन्सर यसरी दिनुहोस्, मसँग नेतृत्व गर्ने क्षमता छ, जसले गर्दा म उपयुक्त गणकलाई उपयुक्त क्षेत्रमा व्यवस्थापन गर्न सक्छु र कार्य जिम्मेवारी पनि बाँडफाँड गर्न सक्छु भन्ने। त्यसपछि निर्णय गर्न सक्ने क्षमता, कुनै गलत काम अनि त्यस्तै विवाद आएको खण्डमा तुरुन्त तत्काल अन the spot निर्णय गर्न सक्ने क्षमता छ भन्ने, समस्या समाधान गर्ने सिप पनि त्यस्तै भयो। तथ्याङ्कको आधारभूत ज्ञान, किनभने तथ्याङ्क भनेको राष्ट्रिय तथ्याङ्क आयोगले विभिन्न समयमा विभिन्न किसिमका तथ्याङ्कहरू निकाल्दै आए, प्रकाशन गर्दै आइरहेको हुन्छ, त्यो सम्बन्धी ज्ञान छ। जनगणना 78 सालको जनगणना पनि गरेको थिएँ, अनुभव पनि छ, ज्ञान पनि छ, आधारभूत ज्ञान पनि छ भन्ने। त्यस्तै गरी लास्टमा रहेछ प्रशासनिक समझदारी, किनभने कतिपय खण्डमा यो नेतृत्व निर्णय काम नगरेको ठाउँमा समन्वय गर्ने, स्थानीय निकायसँग समन्वय गर्ने, सहकार्य गर्ने, कानुनी व्यवस्था, त्यसै प्रशासनिक व्यवस्था के छ त्यो ज्ञानहरू समझदारी छ भन्ने यसरी एन्सर दिँदा एकदमै उपयुक्त हुने गर्दछ। यी त थिए केही सुपरिवेक्षक र गणकका लागि अन्तर्वार्ताको क्रममा सोधिने प्रश्नहरू। यी प्रश्नहरू तपाईँलाई कति उपयोगी लाग्यो त्यसको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र अब हाम्रो रहेको छ यसपछिको चरणमा चाहिँ दुवै पदका लागि केही महत्त्वपूर्ण टिप्सहरू जसलाई तपाईँले फलो गर्नुभयो भने तपाईँ सिलेक्ट हुने सम्भावना एकदमै 100% त होइन, 99.99% चाहिँ सम्भावना हुने गर्दछ। ल अब हेरौँ है त केही महत्त्वपूर्ण टिप्सहरू दुवै पदको लागि, गणक र सुपरिवेक्षकको। महत्त्वपूर्ण टिप्स अन्तर्गत पहिलो टिप्स रहेको छ उत्तर छोटो, स्पष्ट र आत्मविश्वासका साथ दिने। किनभने चाहिँ छोटो उत्तरले सुन्न पनि मजा आउँछ र स्पष्टले स्पष्ट भइहाल्यो। त्यसपछि आत्मविश्वास एउटा हक्की स्वभाव, नडराएर म अ अ गरेर यसो अट्केर नभन्ने, एउटा स्पष्ट आत्मविश्वासका साथ भन्ने, नडराएर म सिक्न इच्छुक छु भन्ने सकारात्मक भाग होइन, म सक्छु, म गर्छु, म यहाँबाट केही नभए पनि, तपाईँ आर्थिक नभए पनि भनेर एउटा यस्ता क्वेसनहरू आएको ठाउँमा तपाईँको यसबाट आर्थिक लाभ त हुँदैन नि भन्ने कुरा यस्तो सोधिएको खण्डमा होइन, यसबाट म सिक्न त सक्छु नि भनेर यस्ता सकारात्मक भावसहित एन्सर दिने र सरकारको उद्देश्यसँग उत्तर जोड्ने। अघि मैले भनेको थिएँ नीति निर्माण गर्ने, विकासका कार्यक्रमहरू सञ्चालन गर्ने र यस्ता उद्देश्यसँग उत्तर जोडेर एन्सर दिने र अनुशासन र गोपनीयतामा जोड दिएर बोल्ने। अनुशासन भन्छ नि एउटा सभ्य शिष्टाचार र नमस्कार, गुड मर्निङ, बिहान के के हुन्छ हो त्यो सब अनुशासन र गोपनीयता, कुनै पनि प्रश्नहरू गोप्य राख्ने, मैले अघि सब यसमा अगाडि बुझाइसकेको छु। त्यो गोपनीयता जोडेर दिएर उत्तर दिँदा एकदमै उपयुक्त मान्छ र अन्तर्वार्ताको चरणमा तपाईँ एउटा असल उम्मेदवारको रूपमा छनौट हुन सक्नुहुन्छ। साथीहरू, यी त थिए आर्थिक गणना 2082 को गणक र सुपरिवेक्षक पदमा सोधिने केही नमुना प्रश्न उत्तरहरू। यस भिडियोबाट तपाईँले केही न केही राहत पाउनुभयो र अब अन्तर्वार्तामा के सोध्ने, कसरी एन्सर दिने भन्ने त्यसको निष्कर्ष पनि पाउनुभयो होला। यदि तपाईँलाई यो भिडियो एकदमै उपयोगी लाग्यो भने हाम्रो यस च्यानलमा रहेका अन्य भिडियो पनि हेर्नुहोला, ती पनि उपयोगी लाग्नेछ र लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र तपाईलाई यस सम्बन्धी आर्थिक गणना 2082 लगायत अन्य कुनै लोकसेवा र अन्य कुनै एजुकेसन टिप्सहरू सम्बन्धी केही जानकारी चाहिएमा टक्क कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म त्यसको पनि सम्बन्धी प्रतिक्रिया र भिडियो पनि लिएर आउनेछु। ओके, त्यतिन्जेलसम्मको लागि take care, bye bye, see you soon in next effective video.